अनि एकपल्टमा कतिजना मान्छे हिँड्नुहुन्छ तपाईँहरू यहाँ? एक्लै एक्लै गर्दै कि?
होइन, हामी हिँड्छ नि हौ दाजु, चार पाँचजना त हुन्छ नि।
चार पाँचजना, तिनजना, चारजना, पाँचजनासम्म हिँड्छ।
रिस्की भन्दै त्यो त।
भारी बोकेर हिँड्छ क्या दाजु त्यो सर।
हजुर।
भर्खरै खोलाको हालत त्यस्तो भइरहेको छ, पुल भेट्ला भेट्ला जस्तो भइरहेको छ नि त। आमामामा, पुलको हालत पनि एकदम, कन्डिसन पनि पुलको पनि त्यस्तै छ हो, बाँसहरू मकेर। पेम्बी द हेरिहाल, पेम्बी द। अब यहाँ त अब पेम्बी द थियो भनेर त नसोच्दा पनि हुन्छ नि अब। स्थिति चाहिँ फेरि यस्तो छ हो कि यस्तो के अरे वर्षा झरीमा पनि अब बाटो पुल नभएर चाहिँ है कति यस्तो बोकेर लानुपर्छ। भर्खरै खोलाको हालत त्यस्तो भइरहेको छ, पुल भेट्ला भेट्ला जस्तो भइरहेको छ नि त। आमामामा, पुलको हालत पनि एकदम, कन्डिसन पनि पुलको पनि त्यस्तै छ हो, बाँसहरू मकेर।
अनि एकपल्टमा कतिजना मान्छे हिँड्नुहुन्छ तपाईँहरू यहाँ? एक्लै एक्लै गर्दै कि?
होइन, हामी हिँड्छ नि हौ दाजु, चार पाँचजना त हुन्छ नि।
चार पाँचजना, तिनजना, चारजना, पाँचजनासम्म हिँड्छ।
रिस्की भन्दै त्यो त।
भारी बोकेर हिँड्छ क्या दाजु त्यो सर।
हजुर।
मार्केस्टोप बाँसघरीमा हिजो चाहिँ यो पुलको लागि तार आएको छ र अन्य सामानहरू पनि आएको छ, जो अहिले म तपाईहरुलाई देखाउँछु। जुन चाहिँ सामान चाहिँ यो चाहिँ तार यहीँ राखेकोले गर्दाखेरि चाहिँ मैले तपाईहरुलाई यो तार चाहिँ देखाउँदैछु। अरू सामान चाहिँ पर राखेको छौँ हामीले। अन्त त्यसको पश्चात यो तार पनि आएको छ र यस्तो खालको सपोर्टिङ क्लेमहरू पनि आएको छ, यो खालको। र सम्पूर्ण बाँसघरी गाउँ समाजको तर्फबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक, मुख्य संयोजक अजय एडवर्डज्यू, हाम्रो सभासद रुबेनज्यू अनि विमल दाजु, त्यस्तै गरी हाम्रो शनि बमजनज्यू अनि हाम्रो माथि मार्गेस्टप बाँसघरी मार्गेस्टप गोराबारीका कोअर्डिनेटर हाम्रो अमित साथी हजुरहरू अनि अन्य पदभारीगणहरू सम्पूर्णलाई हामी बाँसघरी गाउँ समाजकोबाट चाहिँ एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। किनभने हजुरहरूलाई हामी किन चाहिँ यो बनाउनु जरुरी छ भन्ने कुरोमा तपाईहरुले एकदम एउटा हृदयबाट सोचिदिनु भएको छ। यो अहिले वर्षाको याम छ, अहिले पानी परेकोले गर्दाखेरि चाहिँ हाम्रो खरसाङ जाने बाटो चाहिँ एकदम ठप्पै हुन्छ र यहाँबाट हिँड्नु चाहिँ।